Okay, let's go.
उहाँकै कुरामा जोड्न मन लाग्यो, जस्तो हार्म रिडक्सन भनिन्छ, हार्म रिडक्सन भनिन्छ होइन, लागु पदार्थ प्रयोग गर्ने एउटा रोग हो होइन, यो मेन्टल हेल्थ सम्बन्धी रोग हो। मेन्टल हेल्थ इस्यु चाहिँ सम्बोधनै भएन जस्तो मलाई चाहिँ फिल हुन्थ्यो। कहिलेसम्म चाहिँ सुई मात्रै बाँडिराख्ने त नि होइन, मेन्टल हेल्थ इस्युको त्यहाँ कुरै भएन, काउन्सिलिङको कुरा हुनसक्छ। अब लागु पदार्थ प्रयोग गर्दाखेरि सुरुमा स्टार्टिङमै कन्ट्याक्ट हुने पोइन्ट त यो हो नि त।
होइन, यो हामीले अहिले उस गर्न नसकेको जस्तो सुईद्वारा जति प्रयोगकर्ता छ उनीहरूलाई सेकेन्ड स्टेज काम त डक्टर राजन, उहाँ चाहिँ साइकेट्रिक हुनुहुन्छ होइन, उहाँले काउन्सिलिङ गरेर बल्ल ओएसटी के मौखिक प्रतिस्पर्धा उसमा पुऱ्याउनु क्या।
ऊ आफूले will देखाउँछ कि हामीले सजेस्ट गर्छौँ?
हामीले चाहिँ पुस गर्ने होइन, उसलाई भनिराख्ने हो। अब कसलाई प्रब्लम छोड्ने इच्छा छ भने हामीले अलिअलि अन्दाज त हुन्छ नि हाम्रो के अरे साथीहरूलाई, पहिला त्यही स्टेजबाट बुझ्यो हुनाले हो तिनीहरूलाई चाहिँ रेफर गरिदिनु डक्टर साहब।
उहाँले छ नि कस्तो राम्रो क्वेसन गर्नुभयो। यो एउटा मेन्टल हेल्थ इस्यु हो।
एक्ज्याक्टली।
जति पनि लागु पदार्थ दुर्व्यसनी छन्, यो बुझ्नुपर्ने कुरा के है, लागु पदार्थ दुर्व्यसनी जति पनि छन् नि उनीहरूको हामीले हेर्दाखेरि जहिले पनि, किनभने यो जेनेटिक, एउटा जेनेटिक भनेको वंशानुगत, बुवा आमा हजुरबा हो हरूमा चाहिँ त्यस्तो प्रकारको समस्या थियो भने एउटा वंशानुगत जान्छ हो। भनेपछि छोराको एउटा भल्नरेबल ग्रुप भयो कि त्यसलाई हामीले जहिले पनि यो गर्नुपर्छ। जस्तै म एकदम अब यो जस्तै म जड्या छु भने मेरो छोराको जड्या हुने सम्भावना एकदम बढी हुन्छ, मोर देन 50% चान्सेस हुन्छ त्यसमा। भनेपछि मैले के गर्नु पर्छ, बच्चा बच्चीको अगाडि रक्सी खानु भएन, अथवा चाहिँ मैले रक्सी खान छोड्नु पऱ्यो, रक्सीको चाहिँ गरेको गतिविधिहरू उसको अगाडि चाहिँ गरिदिनु भएन हो। यसले के हुन्छ त, त्यसले एक प्रकारको उसलाई हुन्छ नि बाबुन पनि मिल्छ। साथसाथै कस्तो हुन्छ जेनेटिकलाई एउटा कस्तो हुन्छ, जेनेटिकलाई फेरि हामीले रोकेर पनि रोक्न सकिँदैन के। जस्तो हुन्छ नि, जस्तै अब डायबिटिज हामी देख्छौँ नि त, बुवा आमालाई डायबिटिज भएको छ भने छोरा छोरा डायबिटिज भएको धेरै देख्छौँ नि हामी चिनीको होइन, जस्तै हाइपरटेन्सनहरू। त्यस्तै गरेर यो लागु पदार्थ दुर्व्यसन कुनै पनि प्रकारको दुर्व्यसनी पनि के भन्छ जस्तै वंशानुगतमा जान्छ भने अर्को के भन्छ, जस्तै हाम्रो के अरे मस्तिष्कमा हुने विभिन्न प्रकारका रासायनिक तत्त्वहरू घटबड हुँदाखेरि मैले एउटा इक्जाम्पल दिन्छु। जस्तै कोही मान्छेले रक्सी खान्छ हो, लगभग हामी सबैले रक्सी खान्छौँ हो, कहिलेकाहीँ सबैले खाइन्छ नि त, खाइन्छ नि, तर हामी सबैजना त जड्या त भएनौँ नि त, तर हामीसँग सँगै खाने कोही न कोही त जड्या छ नि त, हाम्रै साथीहरू छैन त। म साइकेट्रिस्ट भए पनि मेरो साथी जड्या साथी पनि छ होइन, जोसँग मैले चाहिँ सँगै खान्थेँ होइन, तर म जड्या भएन नि त। किनकि भनेपछि मेरो मस्तिष्कमा जुन ती रासायनिक तत्त्वले त्यो रक्सीको मात्रालाई ब्यालेन्स गर्न सक्ने क्षमता मसँग छ हो। त्यस कारण के भयो त, मैले इन्टरप्ट गर्न सक्छु, मलाई यतिले पुग्छ, मैले योभन्दा बढी खानु हुँदैन, अनि भोलि बिहान उठेपछि मैले खानु हुँदैन भने मैले रोक्न सक्छु हो, त्यो उसले रोक्न सक्दैन। त्यो रोक्न नसक्ने कारणले के भयो त, उसलाई त्यसको लत लाग्छ, लत लाग्यो के भनेपछि यो समस्या भयो। यो सबै कुरा जस्तो उहाँले भनेको जस्तो यो मेन्टल हेल्थ इस्यु हो के, जस्तै हामीले यी कुराहरू एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्। जस्तै अब यसमा धेरै कुरामा यो कुराहरू छुट्याइन्छ होइन, जस्तै अब यसमा त इस्यु नै जाँदैन। लागु पदार्थ दुर्व्यसनी भनेपछि हामीले खालि अब यो चाहिँ नराम्रो बानी हो, यो चाहिँ बदमास हो भन्ने मात्रै हामी त्यतातिर जान्छौँ होइन। अब कन्ट्रोल तपाईँको इरान हामीलाई थाहा छ नि, इरान एउटा यस्तो मुस्लिम कन्ट्री जहाँ चाहिँ यो लागु पदार्थ दुर्व्यसनी भनेको उनीहरूको क्राइम हो, त्यहाँ चाहिँ के अरे फाँसी नै हुने जस्तो हुन्छ त्यहाँ, र त्यहाँ सबभन्दा धेरै त्यहीँ छन्, अफगानिस्तानमा सबभन्दा धेरै त्यहीँ छ है।
वर्ल्डको सबभन्दा धेरै हो।
भनेपछि के हो त, यो एउटा इस्यु हो क्या। जस्तै मेन्टल हेल्थ अवेरनेसहरू जति कम हुँदै जान्छ मान्छेहरूमा त्यति हुँदै जान्छ, जति हामी लुकेर छिपेर गर्छौँ त्यति त्यो बढ्दै जान्छ है। त्यसरी चाहिँ उ गर्ने हो क्या। त्यस कारण यसलाई हामीले उहाँले भने जस्तै मेन्टल इस्युको चाहिँ एउटा त्यसलाई अवेरनेस त्यो कुरो चाहिँ गर्न एकदम जरुरी छ। जस्तै अघि भने जस्तै बुवा आमामा त्यस्तो समस्या छ भने बच्चाहरूलाई हामीले पहिले नै त्यो प्रकारकोहरू चाहिँ हामीले गर्न सक्छौँ होइन, पहिले नै हामीले उसलाई चाहिँ सिकाउन सक्छौँ, भन्न सक्छौँ, बुवा आमालाई हामीले सजेसनहरू दिन सक्छौँ। यो प्रकारको चाहिँ हामीले उयो गर्नु पऱ्यो होइन। त्यसरी
Thank you doctor साहब।
त्यो मेन्टल हेल्थको अहिले केन्द्रमा पनि खुब एकदम चर्चा चलिरहेको छ। मेरो जानकारीमा आएसम्ममा चाहिँ अहिले यो रिकभरी नेपाल केन्द्रमा चाहिँ अहिले यो मेन्टल हेल्थलाई अब कसरी एड्रेस गर्ने यो एचआरसँगै भन्ने चाहिँ अहिले खुब एकदमै चर्चामा छ। सम्भवतः कुनै प्रकारको कार्यक्रमहरू तय भएर आउँछ अब आउँदो दिनहरूमा चाहिँ।
मेन्टल हेल्थ इस्युलाई चर्चा नहुने होइन, सधैँ चर्चा हुन्छ, तर कार्यान्वयन हुँदैन, समस्या त्यहाँ हो नि त होइन।
एक्ज्याक्टली। हो
त्यही आउरहेको
चर्चा हुन्छ, सधैँ चर्चा हुन्छ, चर्चा नहुने ठाउँै हुँदैन होइन। जस्तै अब कतिपय यो अब र्यालीहरूमा हामी जान्छौँ, अब त्यहाँ के के भइरहेको हुन्छ त्यहाँ पनि हामी जान्छौँ होइन, हरेक प्रोग्राममा चाहिँ हामी जान्छौँ गर्छौँ, भइरहेको हुन्छ नि त हुन्छ, तर कार्यान्वयन कहिले पनि हुँदैन हो, समस्या त्यो हो कि।
हो हजुर
अब होला भन्ने दबाब चाहिँ एकदमै छ अहिले। यो मेन्टल हेल्थको कुराहरू चाहिँ एकदमै धेरै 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 अगाडिबाट उठेको यो चाहिँ, तर यसको ठ्याक्कै ठोस गतिविधिहरू चाहिँ नआइपुगेको हो। अब नेपाल सरकारले चाहिँ यसमा गर्नुपर्छ भन्ने चाहिँ विभिन्न अरू सेक्टरहरू त गरिसक्यो, जस्तो यो के भन्छ यो सुसाइड प्रिभेन्सनदेखि लिएर यताउति के केहरूमा त नेपाल गभर्मेन्टले सुरुवात गरिसक्यो, लागू पनि गरिसक्यो। अब यो ड्रग एडिक्सनको हकमा पनि, ड्रग हकमा पनि केही न केही कार्यक्रमहरू चाहिँ भोलिको दिनमा चाहिँ तय हुँदैछ भन्ने चाहिँ जानकारीमा आयो, त्यो अनअफिसियली आयो।
अब तपाईँले अघि भन्नुभयो नि त्यो स्लाइडमा पनि छैन, जस्तै लागु पदार्थ दुर्व्यसनीको मृत्युको कारण सुसाइड एकदम लागु पदार्थ दुर्व्यसनीहरूको म्याक्सिमम् मृत्यु भनेको सुसाइड होइन।
त्यो के कारणले हुन्छ होला सर?
अनि सुसाइड लागु पदार्थ भनेको जस्तै लागु पदार्थ नै एक प्रकारको समस्या हो नि, लागु पदार्थ दुर्व्यसनी हुने नै समस्या भयो कि होइन। जस्तै त्यसमा कस्तो हुन्छ, उनीहरू विभिन्न प्रकारका मानसिक समस्याहरू हुन्छन्, चिन्ता रोग हो, साइकोसिसहरू भयो, सिजोफ्रेनियाहरू भयो, जसमा चाहिँ भ्रमहरू सिर्जना हुन्छ। उनीहरूलाई नभएको कुराहरू देख्छन्, हामीले नदेखेको कुराहरू उनीहरूले देख्छ, हामीले नसुनेको कुराहरू उनीहरूले सुन्छ, उनीहरूलाई भ्रम भइरहेको हुन्छ, मलाई कसैले पिछा गरिरहेछ, मेरो कुरा काटिरहेछ, मलाई हानि गर्छन् होइन, मेरो बारेमा षड्यन्त्र गरिरहेछ हो भन्ने यस्तो प्रकारको चाहिँ उनीहरूमा धेरै भ्रमहरू सिर्जना हुन्छ होइन। अनि त्यसपछि उनीहरूलाई नैराश्यता बढी आउँछ, नरमाइलोपन होइन। अनि त्यसपछि मान्छेहरू चाहिँ सुसाइड गर्ने, अब धेरै जसो चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू सुसाइडकोमा चाहिँ हुन्छ। त्यस कारण एकदमै अझै लागु पदार्थ दुर्व्यसनी छोडेर लागु पदार्थ दुर्व्यसनीहरू हुन्छ नि, जसले चाहिँ जबरजस्ती छुडाएर अथवा चाहिँ आफै इच्छाले पनि छोडेर केही समय औषधिहरू सेवन नगर्दाखेरि त्यस्ता साथीहरू चाहिँ लागु फेरि हामीले धेरै चाहिँ सुसाइड गरेको देख्छौँ। त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो।
त्यो विथड्रल पिरियडमा होइन डाक्टर साहब?
एकदम विड्रल भन्दा पनि विड्रल भइसकेपछि, त्यो जस्तै रिकभरी निको भइसकेपछि
भइसक्यो।
निको भइसके पछाडि पनि सुसाइड गर्ने केस चाहिँ बढी छ।
हो, लागु पदार्थ दुर्व्यसनको निको भयो त, तर उसको अरू समस्या त निको भएको छैन नि त।
ए ए।
त्यसलाई हामीले ध्यान दिनु पऱ्यो कि लागु पदार्थ दुर्व्यसनीपछि जुन उत्पन्न हुने मानसिक समस्या छ त्यसलाई हामीले ध्यान दिनु पऱ्यो। लागु पदार्थ छोड्दैमा उसले चाहिँ आज सुई हान्न छोडेर चाहिँ तपाईँको ब्राउन सुगर खान छोड्दैमा चाहिँ ऊ चाहिँ पूर्ण रूपमा स्वस्थ छ भन्न मिल्दैन मानसिक तवरले है। त्यो कुराहरू हामीले ध्यान दिनु पऱ्यो।
र अर्को सँगसँगै हुन्छ, अर्को सँगसँगै डाक्टर साहब यो बाहिर ओभरडोजको पनि छ क्या, ओभरडोजबाट रिलेटेड चाहिँ के छ?
हो एउटा।
अब ओभरडोज यस्तो छ, ओभरडोज भनेको हरेक इन्डिभिजुअलमा फरक पर्ने कुराहरू हुन् होइन। जस्तै मलाई दुईवटा ट्याब्लेटले ओभरडोज गर्न सक्छ हो, अब अर्कोलाई छवटा ट्याब्लेटले नगर्न सक्छ। भनेपछि यो आफूले कहिलेदेखि प्रयोग गर्न सुरु गरेको छ, कस्तो प्रकारको ड्रग्सहरू प्रयोग गर्न सुरु गरेको छ होइन, अनि त्यो ड्रगको प्रकार कस्तो भन्नेमा चाहिँ भर पर्छ। त्यस कारणले ओभरडोज भनेर अब यो लागु पदार्थ दुर्व्यसनी लागु पदार्थमा चाहिँ ओभरडोज भनेर ठ्याक्कै भन्न मिल्दैन, तर साधारण डोजको नर्मल डोजको 40 भन्दा बढी बुझ्नुभयो नि, त्योभन्दा जस्तै 2 मिलिग्रामको कुनै एउटा ट्याब्लेट खान्थ्यो भने उसले चाहिँ 40 मिलिग्रामभन्दा बढी खायो भनेदेखि चाहिँ उसको मृत्यु हुने सम्भावना हुन्छ।
हजुर।
र यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ।
हजुर।
हुन्छ, अब लगभग हामी टुङ्गाउँतिर हिँडेको छौँ।
टुङ्गाउँ, धन्यवाद।
अब धेरै औपचारिकता नराखिकन आफ्नो भोइसहित आजको यो बैठक चाहिँ समाप्त भएको जानकारी गराइदिनु।
एकदम।
फेरि पनि सबैजनालाई नमस्कार।
नमस्कार।
आज जति पनि अतिथिहरू पाल्नु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ मेन आजको यो मिटिङको उद्देश्य चाहिँ तपाईँहरूलाई यसरी यो के अरे क्षति न्यूनीकरण चाहिँ यस्तो कार्यक्रम भन्नको लागि तपाईँहरूले कतिको बुझ्नुभयो, सायद बुझ्नुभयो होला। इङ्ग्लिसको साथी त नबुझ्ने प्रश्न पनि हो। तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ समाप्त गर्न चाहन्छु।